पाङ्ग्रेको खुसी। पाङ्ग्रे स्कुलबाट घर फर्कियो। आमा बाबु खेतमा काम गर्न गएका थिए। अब के गर्ने, पाङ्ग्रेले सोच्यो। अब जङ्गल घुम्न जानु पर्ला भन्दै पाङ्ग्रे जङ्गलतिर लाग्यो। पछि पछि सेरे पनि थियो। उनीहरूले जङ्गलमा रुखको हाँगामा भङ्गेरी खेलिरहेको देखे। आजभोलि पाङ्ग्रेलाई कुनै पनि काम गर्न जाँगर चल्दैन। कसैलाई पनि राम्रो मान्दैन, न साथी न घर। घरमा त ऊ बस्नै सक्दैन। कहिले आमाको गाली त कहिले बाबाको। साथीहरू उसलाई डरपोक भन्छन्। पाङ्ग्रेले बुझ्नै सकिरहेको छैन अब के गर्ने, कोसँग खेल्ने, कहाँ जाने। पाङ्ग्रेले सेरेलाई बोलायो। ऊ जङ्गलमा पनि रमाउन सकेन। त्यहाँबाट उनीहरू खेततिर लागे। खेतमा जहाँ हेऱ्यो त्यहाँ तोरी फुलेको देखिन्थ्यो। तोरीको फुलमा पुतलीहरू झुम्मेका थिए। हरिया, राता, पहेँला। पाङ्ग्रे पुतलीका पछि पछि दौडन थाल्यो। सेरे पनि पाङ्ग्रेका पछि पछि दौडन थाल्यो। आहा, कति राम्री पुतली, इन्द्रेणी जस्तै सातै रङका पुतली। पाङ्ग्रेले पुतलीलाई झम्टियो। उसलाई लागेको थियो पुतली पक्कै हातमा हुनुपर्छ, तर पुतली हातमा थिएन। पाङ्ग्रेले फेरि पुतलीलाई झम्टियो, तर त्यसै बेला कतैबाट आवाज आयो, मेरो प्वाख चुडिन्छन्, मलाई नसमात। पाङ्ग्रे अक्क न बक्क पर्यो। केही बेर सोच्यो र एउटा तोरीको बोट भाँच्यो। तोरीको बोट आफ्नो टाउकोमाथि राख्यो। दुईवटा पुतली उसको टाउकामाथि घुम्न थाले। केही बेरपछि दुवै पुतली उसको टाउकामा राखेको तोरीको बोटमा बसे। पाङ्ग्रेको खुसीको सीमै रहेन। पाङ्ग्रेले दुवैको नाम पनि राखिदियो। जुन पहेँलो रङको पुतली थियो त्यसको नाम पहेँली, रङ्गीचङ्गी भएको पुतलीको नाम चाहिँ बिरङ्गी। उनीहरूसँग खेल्दा पाङ्ग्रेलाई धेरै नै मजा आयो। पाङ्ग्रेले तोरीको बोट र त्यसमाथि पुतलीलाई फहराउँदै पोखरीतिर दौडियो। पुतलीहरूलाई पनि मजा आइरहेको थियो। केही बेरमै पुतलीहरूले पाङ्ग्रेले बोकेको तोरीको फुलको रस चुसेर निखारे। अब पुतलीहरू अर्को फुलको खोजीमा त्यहाँबाट उडे। भोलि पनि आऊ है पहेँली, मैले तिम्रा लागि धेरै फुलहरू बटुलेर ल्याउँछु। बिरङ्गी, तिमी पनि आउन नभुल नि। पुतलीहरू गएतिर फर्किएर पाङ्ग्रेले भन्यो। पुतली ओझेल नपरुन्जेल पाङ्ग्रेले उनीहरू गएतिर हेरिरह्यो। अब के गर्ने? पाङ्ग्रेका आँखा पोखरीतिर परे। आहा, पोखरीमा त माछा पो रहेछन्। आफूले ल्याएको भुजा पोखरीतिर फालिदियो। पहिला एउटा माछा आयो, फेरि अर्को आयो, फेरि अर्को। माछा भुजा खान तछाड मछाड गर्न थाले। पाङ्ग्रेले माछालाई भुजा फालिदिइरह्यो। उनीहरू भुजाको तालमा बिस्तारै पोखरीको किनारमा आए। सेरेले माछा देख्ने बित्तिकै पुच्छर हल्लायो, मुख चाट्यो, तर ऊ पाङ्ग्रेसित डराउँथ्यो। पाङ्ग्रेले माछाको पनि नाम राखिदियो, मोटे, साने, लम्बु, सर्पमाछा र सुनमाछा। भुजा बिस्तारै खाएर सिध्याउँदै गए माछाले। एक एक गर्दै माछा पानीको गहिराईतिर फर्कदै गए। पाङ्ग्रे चिच्यायो, भोलि मैले तिमीहरूका लागि धेरै खानेकुरा लिएर आउँछु, आउनु है। पाङ्ग्रेले पोखरीमा उम्रिएको कमललाई निहालेर हेऱ्यो। होइन, यो रातो रातो के हो? त्यत्तिकैमा सूर्य डुब्नै आँटेको थियो। राति भयो भने पाङ्ग्रेलाई घरमा आमा बाबुले खोज्न सुरु गर्नुहुन्छ। पाङ्ग्रे बेतोडले घरतिर दौडियो, पछि पछि सेरे पनि। अब भने उसको मन उदास थिएन।
उसका पुतली र माछा साथी भए। जति बेला मन लाग्यो उनीहरूसँग खेल्न पाइने भो। आज पाङ्ग्रे निकै खुसी छ।